वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। अति पवित्र श्रीमद् भागवतमा सतसङ्ग अब केही क्षण एक आधा घन्टा आनन्दले श्रवण गरौँ है। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जोडिनु भएको छ, सबैलाई स्वागत छ। अति पवित्र यो भागवतको ग्रन्थ हजुरहरू सबैजना सुन्नुहोला है, कोही नछुट्नुहोला। दिव्य भागवत ज्ञान सुनेर लाभ लिनुहोला। यहाँ आजको प्रसङ्ग सुन्दै जानुहोला है। परमात्माका 24 अवतार, भगवानका कतिवटा अवतार? 24 अवतार। परमात्मा शब्द भित्रैबाट निस्केको हो। ब्रह्माण्ड पनि ईश्वरकै अवतार हो है। यो ब्रह्माण्ड पनि ईश्वरकै अवतार हो। कुनै न कुनैले त ब्रह्माण्डमा ईश्वर देख्छन्। हजारौँमा एउटा न एउटाले त यस ब्रह्माण्डमा ईश्वरलाई देख्छन्। कुनैले संसारका सबै पदार्थमा भागवत स्वरूपको दर्शन पाउँछन्। कसैले है सारा ब्रह्माण्डलाई भागवत रूप मान्छन्। सबका द्रष्टा परमात्मालाई मायाको कारण दृश्य जस्तो देखिन्छ। हेर्नुहोस् है, सबका द्रष्टा परमात्मालाई मायाको कारण दृश्य जस्तो देखिन्छ। भगवानलाई थूल र सूक्ष्म शरीर अविद्याद्वारा आत्मामा आरोपबाट उत्पन्न भएको छ। यो चाहिँ आरोपबाट नै उत्पन्न भएको छ। आत्मामा आत्मस्वरूपको ज्ञानद्वारा आरोप हट्न सकेको खण्डमा ब्रह्म साक्षात्कार हुन्छ। कति दिव्य दिव्य प्रसङ्गहरू छन् हजुर, अति राम्रो छ। अनि मात्र इति तद ब्रह्म दर्शनमको सिद्धान्त बुझ्न सकिन्छ। इति तद ब्रह्म दर्शनम भन्ने सिद्धान्त बुझ्न सकिन्छ। भगवान वेदव्यासले भागवत चरित्रबाट परिपूर्ण भागवतको नामको पुराण बनाउनु भएको छ। भगवान श्रीकृष्ण धर्म ज्ञान आदि सहित स्वधाम पाल्न भएपछि, भगवान आफ्नो स्वधाम गइसक्नु भएपछि यस कलियुगमा अज्ञान रूपी अन्धकारद्वारा मानिस के भए त अन्धा भए। के यी दुईटा आँखा नदेख्नुलाई मात्रै अन्धो भनिन्छ र हजुर? जो भित्र अज्ञान छ, अज्ञान रूपी अन्धकार, बाहिर केही नदेख्ने टम्म संसार विषयमा फसेको मान्छेलाई नै अन्धै भनेको छ। हेर्नुहोस् है, अन्धा भए। त्यस बखत भागवत प्रकट पुराण प्रकट भएको हो। यो पुराण सूर्य रूप छ। यो भागवत पुराण के छ त? सूर्य रूप छ। शुकदेवले राजा परीक्षितलाई बताउनु भएको यो पवित्र भागवत हो। भागवत कथा सुनाउनु हो। त्यस बखत त्यहाँ म हाजिर भएँ, सोही अनुसार म यो पुराण कथा तपाईँलाई सुनाउँछु। हेर्नुहोस् है, शौनकले सोधे, व्यासले भागवतको रचना कुन अभिप्रायले गरे र रचना गरिसकेपछि यसको प्रचार कसरी भयो आदि कुरा मलाई सुनाउनुहोस् है। अतिशय लोभीले पनि प्रतिकूल ईश्वरकै ध्यान गर्छ। हेर्नुहोस् है, यहाँ कुरो के आयो भन्दा अतिशय लोभीले पनि प्राय ईश्वरकै ध्यान गर्छ र त्यस्तै गरी ज्ञानीले पनि प्रतिपल ईश्वरकै ध्यान गर्छन्, ईश्वरकै स्मरण गर्छन्। सुन्नुहोस् है, ज्ञानी एक पल पनि ईश्वरबाट अलग हुन सक्दैनन्। शुकदेवको जन्मदेखि नै ब्रह्माकार वृत्ति छ। जन्मैदेखि उहाँको के थियो त? ब्रह्माकार वृत्ति छ। उनी भागवत पढ्न गए भन्ने कुरा मलाई आश्चर्य लाग्छ। जन्मजात ज्ञानीलाई भागवत किन पढ्न पर्थ्यो होइन र हजुर? स्वयं ज्ञानी हुनुहुन्छ त भागवत कथा सुन्नु किन पर्यो र? होइन, भगवत तत्त्वलाई चिनिसकेको लागि भागवत किन चाहियो र? होइन, शुकदेवको प्रशंसा खुबै गरिएको छ भागवतमा। शुकदेवको देवदृष्टि थियो, देहदृष्टि थिएन। देहदृष्टि भएसम्म दुःख रहन्छ। नुहाउन लागेका अप्सराहरूका अगाडिबाट निस्केका पनि तापनि शुकदेव निर्विकारी थिए। हेर्नुहोस् है, कति राम्रो कुरा, असाध्यै राम्रो कुरा। हेर्नुहोस् है, यो एकपटक एउटा सरोवरमा अप्सराहरू स्नान गरिरहेका थिए। यो प्रथम स्कन्धमा यो कथा छ। त्यहाँबाट शुकदेव नग्न अवस्थामा बाहिर निस्के। शुकदेवको शरीरमा वस्त्र थिएन। हेर्नुहोस् है, अप्सराहरूले पूर्ववत स्नान गर्दै रहे, कुनै प्रकारले लज्जा अनुभव गरेनन्। है, शुकदेव निर्वस्त्र थिए, उनको शरीरमा वस्त्र थिएन। अप्सराहरू स्नान गरिराखेका थिए, उनीहरू स्नानै गरिराखे, कुनै लज्जा भएन अप्सराहरूलाई। लुगा पनि फेरेनन्। केही बेरपछि व्यास त्यतैबाट निस्कनुभयो। उहाँले लुगा पनि लगाउनु भएको थियो, तर व्यासलाई देखेर अप्सराहरू तुरुन्तै आफ्नो लुगा लगाए। है, यो अति राम्रो कुराहरू, धेरै राम्रो कुराहरू लगाए। व्यास आश्चर्यमा पर्नुभयो, आखिर यस्तो किन भयो भने अप्सराहरू यसो हुनुको कारण सोधे। अप्सराहरूलाई सोधे है सँग व्यासजीले। उनीहरूले भने, तपाईँ वृद्ध हुनुहुन्छ, पूज्य हुनुहुन्छ, पितातुल्य हुनुहुन्छ, तर तपाईँको मनमा हे व्यासजी यो पुरुष यो स्त्री हो भन्ने भेद छ, भेद छ। उता शुकदेवका मनमा कुनै यस्तो भेद छैन। शुकदेव केवल ज्ञानी मात्र नभई ब्रह्म दृष्टि राखेर घुम्नुहुन्छ। ज्ञानी मात्र होइनन् उनी, ब्रह्म दृष्टि राखेर घुम्नुहुन्छ। शुकदेवलाई अभेद दृष्टि छ, यो स्त्री हो, यो पुरुष हो, यो नारी हो, यो पुरुष हो, कुनै शरीरको भानै छैन। उहाँलाई यो स्त्री पुरुष भन्ने थाहै छैन। सन्तको दर्शन गर्ने पनि निर्विकारी हुन्छन्। हेर्नुहोस् है, के भए? निर्विकारी भए। सन्तको दर्शन गर्ने पनि निर्विकारी हुन्छन्। शुकदेवको दर्शन गरेर अप्सराहरू पनि निर्विकारी भए, निष्काम भएका छन्। हामीलाई धिक्कार छ भन्ने कुरा मनमा अप्सराहरूलाई लागेछ। कति राम्रो कुरा हजुर, यति पवित्र कुराहरू छ नि, जोडिँदै जानुहोस् है। यी महापुरुषलाई हेर, यी महापुरुष प्रभु प्रेममा कस्ता बौलाहा भएका छन्। जनक राजाका दरबारमा एकपटक शुकदेव र नारदजी जानुभएको थियो। अब यो कथा सुन्नु है। शुकदेव ब्रह्मचारी र ज्ञानी हुनुहुन्छ, नारद पनि ब्रह्मचारी र भक्ति मार्गका आचार्य हुनुहुन्छ। शुकदेव र ब्रह्मचारी, शुकदेव चाहिँ ब्रह्मचारी र ज्ञानी हुनुहुन्छ, नारदजी चाहिँ ब्रह्मचारी र भक्ति मार्गका आचार्य हुनुहुन्छ। ल हेर्नुहोस् है, जनक राजाका दरबारमा गए दुवै महापुरुष। अनि तर यी दुई मध्ये श्रेष्ठको राजा जनकले समाधान गर्न सकेनन्। अब नारद श्रेष्ठ छन् कि शुकदेव श्रेष्ठ छन् त है, समाधान गर्न सकेनन्। परीक्षा नगरी फैसला कसरी गर्नु? नारद ठुला हुन् कि शुकदेव ठुला हुन्, यो विषयमा परीक्षा नगरिकन फैसला कसरी गर्नु भन्ने लाग्यो। हेर्नुहोस् है, अनि राजा जनकी रानी सुनैनाले के गरिन् भन्दा दुवैको परीक्षा गर्ने निश्चय गरिन्। सुनैनाले चाहिँ के गरिन् भन्दा दुवैको, शुकदेवको पनि र परीक्षा यहाँ नारदको पनि परीक्षा लिने विचार गरिन्। सुन्नुहोस् है, कति राम्रो प्रसङ्ग छ, सुन्नुहोस् है। परीक्षा गरिन्। रानीले दुवैलाई घरमा बोलाइन् र झुलामा बसाइन्, झुलामा बसाइन्। यसपछि सुनैना रानी सिँगारिएर आइन्, सुनैना रानी सिँगारिएर आइन्, झुलामा दुवैको बिचमा बसिन् है। सिँगारिएर अति राम्री भएर चिटिक्क परेर नारद र शुकदेवको बिचमा बसिन् टक्क। हेर्नुहोस् है, परीक्षा लिने विचार गरेर। अनि यसले नारदलाई अलिकति सङ्कोच लाग्यो है, नारदजीलाई चाहिँ अलिकति जिउ भारी सङ्कोच लाग्यो। म बाल ब्रह्मचारी हुँ, स्त्रीसँग पर्स भएर बस्दा म जस्तो तपस्वीको मनमा विकार आयो भने त भनेर आत्तिए होइन। अनि भन्ने विचारले अलिकता अलि हच्किनु भयो नारदजी। तर शुकदेवलाई त त्यहाँ को छ होइन, कोही आएर बसेको छ भन्ने भानसम्म भएन। हेर्नुहोस् को छ कसो छ, कोही पुरुष केही वास्ता भन्ने पटक्कै थियो शुकदेवलाई। उहाँलाई स्त्री पुरुषको पनि विचार छैन शुकदेवलाई, उहाँ पर सर्नु भएन होइन, हट्नु पनि भएन। रानी सुनैनाले फैसला गरिदिन्, यी दुवै मध्ये श्रेष्ठ त शुकदेव हुनुहुन्छ, उहाँलाई स्त्रीत्व र पुरुषत्व ख्याल छैन। ल हेर्नुहोस् कति राम्रो कुरा हजुर, कति पवित्र बुझ्नुभयो हजुरहरूले। यहाँ मेरो लाइभबाट मेरो भिडियोमा जस जसले सुन्नुहुन्छ, आजबाट के सोध्ने, म स्त्री, यो महिला हो, यो पुरुष हो, यो महिला हो, यो पुरुष हो भन्ने बुद्धि रहेसम्म पनि त्यो मान्छे ज्ञानी हुँदैन, अज्ञानै हुन्छ। याद गर्नुहोला है, शुकदेवमा त्यो भान पनि थिएन। त्यस्ताले बताउने हो कथा हजुर, त्यो स्थितिमा पुगेर बताउने हो।
हैन, महिला पुरुष भन्ने कुरो केही पनि रहनु भएन। तपाईमा पनि स्त्रीत्व र पुरुषत्व भाव नगएसम्म ईश्वर पाउनुहुन्न। स्त्रीत्व र पुरुषत्व भाव बिर्सेपछि मात्र भक्ति सिद्ध भयो भनी ठान्नु। शुकदेवले स्त्रीत्व र पुरुषत्व देख्नुहुन्न, उहाँलाई सबमा ब्रह्मभाव भएको छ, सबैमा ब्रह्म देख्नुहुन्छ। पुरुषत्व र स्त्रीत्व स्मरण रहेसम्म काम इच्छा रहन्छ, कामको इच्छा रहन्छ। हेर्नुहोस् है, रहेसम्म के रहन्छ? कामको इच्छा, कामना हुन्छ, यो स्त्री हो, यो पुरुष हो भनेपछि के हुन्छ? मोह बढ्छ हैन। पुरुषले स्त्रीलाई देख्न भएन, स्त्रीले पुरुषलाई देखेपछि मोह बढेर के भइदिन्छ? वासना उत्पत्ति हुन्छ। यो स्मरण गएपछि मात्रै काम इच्छा जान्छ, अर्थात् काम मर्दछ। ब्रह्म चर्चा गर्ने मानिस सजिलै पाइन्छ, तर ब्रह्मज्ञानी सुलभ हुँदैनन्। शुकदेव जस्तो दृष्टि राख्ने मानिस सहजै पाइँदैन। ब्रह्म दृष्टि राख्नु कठिन छ। यस्ता पुरुषलाई भागवत पढिराख्नुपर्ने आवश्यकता पनि छैन। हेर्नुहोस्, फेरि किन भागवत पढ्न गए त? ल हेर्नुहोस् है, शुकदेव भिक्षावृत्तिको निमित्त बाहिर निस्केका बखत एउटा गाई दुहुने समयभन्दा, हेर्नुहोस् यति राम्रो कुराहरू हेर्नुहोस् त यहाँबाट, ल कति राम्रो कुराहरू, यति दिव्य कुराहरू छन्। शुकदेव पढ्नुपर्ने आवश्यकता छैन, किन गए त? भिक्षावृत्ति गएको बखत एउटा गाई दुहुने समयभन्दा बढी अर्थात् 6 मिनटभन्दा बढी एक थलामा कहीँ पनि नबस्ने, कहीँ पनि रोकिनु हुन्थेन। गाई दुहुने समय हजुरहरूलाई थाहा होला नि है, कतिले त गाई पाल्न पनि भएको होला पहिला पहिला होइन, अब अहिले त कमै छ ठाउँ ठाउँमा। तर गाई दुहुने समय कति हुन्छ? त्यही 6-7 मिनट त हो नि होइन हजुर, राम्रोसँग दुहुनेलाई 7 मिनट, 7-8 मिनट, 6-7 मिनट एउटा थलामा रोकिनु हुन्थेन। यसो हुँदा उहाँले 7 दिनसम्म बसेर यो कथा राजा परीक्षितलाई कसरी सुनाउनु भयो त होइन? भगवान् शुकदेवले परीक्षितलाई कसरी सुनाउनु भयो? मैले सुनेको छु कि राजा परीक्षित बडा प्रेमी भक्त थिए, परीक्षित बडा प्रेमी थिए, उनलाई श्राप लाग्यो, किन हो यो हामीलाई सुनाउनुहोस् न। कति दिव्य प्रश्न हेर्नुहोस् है। सुतजी भन्नुहुन्छ, लौ सुन, द्वापरको समाप्तिको बेला भएको थियो। बद्रीनारायण जाँदाखेरि बाटामा केशव प्रयाग पर्छ। याद गर्नुभएको छ, बद्रीनारायण जानुभएको छ, कति पुग्नु पनि भएको होला। केशव प्रयाग पर्छ, त्यहाँ व्यासको आश्रम छ। व्यासनारायण सरस्वती नदीको किनारमा बस्नुहुन्थ्यो, अहिले पनि त्यसलाई व्यासाश्रम भनिन्छ है। व्यासनारायण चाहिँ सरस्वती नदी, त्यो व्यासाश्रमै भनिन्छ। ल हेर्नु कति राम्रा कुराहरू मैले आज हजुरहरूलाई बताएँ है, कति बुझ्नुभयो बुझ्नु भएन। एकपटक उहाँले कलियुगको दर्शन पाउनुभयो। 5000 वर्षपछि संसारमा के हुन्छ भन्ने कुराको दर्शन भयो। 5000 वर्षपछि यो संसारमा के हुन्छ भन्ने कुराको दर्शन भयो। 12औं कन्दमा यसको वर्णन गरेको छ है। 12औं कन्दमा कलियुग यसरी आउँछ, यसरी कलिको नाश गर्न कल्की अवतार विष्णु यसका घरमा बा समल गाउँमा भनेर बताएको छ नि त। भगवान्ले कल्की अवतार लिएर सारा पापी नाश गर्ने। व्यासले जस्तो देख्नुभयो त्यस्तै लेखिदिनु भएको छ। व्यासले विचार गर्नुभएको छ कि कलियुगका मानिस विलासी होलान्, बुद्धिहीन होलान्, वेदशास्त्रको अध्ययन गर्न नसक्लान्, त्यसकारण वेदलाई 4 भागमा विभाजन गरियो है। वेदको कसैले अध्ययन गरिहाले पनि वेदको तत्त्वज्ञान, त्यसको तात्पर्य तिनले नबुझ्लान्। त्यसकारण 17 पुराणहरूको रचना गर्नुभयो। वेदको मर्म सम्झाउनका निमित्त पुराणहरूको रचना गर्नुभयो। पुराण त वेदको भाष्य हो। हेर्नुहोस् है, स्त्री शूद्र पतित वेदका श्रवण अधिकारी होइनन्। स्त्री शूद्र पतित व्यक्ति यी वेद श्रवण गर्न अधिकारी हुँदैनन् भनेको छ। हेर्नुहोस् है, यिनीहरूको पनि कल्याण होस् भन्ने विचारले महाभारतको रचना गर्नुभयो। हेर्नुहोस् त कति राम्रो कुरा, महाभारतको रचना गर्नुभयो। महाभारत सम्पन्न शास्त्र हो। महाभारत पाँचौँ वेद हो। महाभारत चाहिँ पञ्चम वेद भनिएको छ है। भाको अर्थ हुन्छ ज्ञान, रथको अर्थ हुन्छ रचना। ज्ञान र भक्तिमा रम्ने कला बताइएको ग्रन्थ हो भागवत। ज्ञान र भक्तिमा रमाउने ग्रन्थ हो भागवत है। कस्तो पवित्र कुराहरू हेर्नुहोस् त। ज्ञानमा रमाउन थालेपछि कौरव विघ्न पार्दछन्। धर्म क्षेत्र र कुरुक्षेत्र यो शरीर क्षेत्र हो। यसमा धर्म र अर्थ, धर्म र अधर्मको युद्ध हुन्छ। हेर्नुहोस् महाभारतको कुरालाई कसरी स्पष्ट रूपमा बताइएको छ यहाँ हेर्नुहोस् है। महाभारत प्रत्येकको मनमा घरमा चलिरहेछ, कुरुक्षेत्रमा चल्यो भन्छौँ होइन। यसको तात्विक अर्थ चाहिँ महाभारत प्रत्येकको घरमा भनेको मनमा चलिरहेछ। सद्वृत्ति र असद्वृत्तिहरूको युद्ध हो महाभारत। सद्वृत्ति र असद्वृत्तिहरूको युद्ध। हाम्रा मनमा कहिले राम्रो वृत्ति पनि आउँछ, कहिले असद्वृत्ति नराम्रा वृत्तिहरू पनि आउँछन्। जीव धृतराष्ट्र हो। यो जीव चाहिँ के हो? धृतराष्ट्र हो।
जसको आँखा छैन त्यो धृतराष्ट्र हो होइन। धृतराष्ट्रलाई अन्धा भनिन्छ नि त। हामी भन्छौँ बिचरा होइन, यो दुईटा आँखा नभएका लौरो टेकेर हिँडिरहने यस्ता मानिसलाई अन्धा भनेको छ। तर शास्त्रले त तिनलाई अन्धा भन्दैनन् हजुर। अन्धो को रहेछ यहाँ सुन्नुहोस् है त। जसका आँखामा कामना छ, यो आँखामा कामना छ, त्यो अन्धो धृतराष्ट्र हो। को अन्ध? यो विषयानुरागी। अर्थात् अन्धो को हो? जो विषयमा अनुराग राख्छ त्यो अन्ध हो। आँखा देख्छ तर विषयमा अनुराग चिन्तन गरिरहन्छ, विषय चिन्तन गरिरहन्छ भने त्यो धृतराष्ट्र अन्ध हो, त्यही अन्ध हो है। ऊ बेलामा त एउटा धृतराष्ट्र थियो, अहिले त ए पाइलै पछि धृतराष्ट्र छन् कि छैन नि त। ती धृतराष्ट्रका मात्रै कथा सुनेर हुन्छ र हजुर? हामी पनि धृतराष्ट्र हुन सक्छौँ नि त। त्यही दुःखरूप कौरव धेरै पटक धर्मलाई मार्न जान्छ। युधिष्ठिर र दुर्योधन सधैँ झगडा गर्छन्। हेर्नुहोस्, युधिष्ठिर र दुर्योधन सधैँ झगडा गर्छन्। दुर्योधन आज पनि आउँछ। प्रभु भजनका निम्ति बिहान 4 बजे भगवानले बिउजाउनुहुन्छ। भगवानको भजनको लागि बिहान 4 बजे भगवानले बिउजाउनुहुन्छ। धर्मराज भन्दछन् उठ र सत्कर्म गर। धर्मराज भन्दछन् उठ अनि सत्कर्म गर। तर दुर्योधन आएर भन्छ बिहानी पखको मिठो निद्रा आइरहेछ, सबेरे उठ्ने के काम, तिमी अहिले आराम गर, तिम्रो के बिग्रिन्छ र भन्छ दुर्योधनले। उठ्न दिँदैन, सत्कर्म गर्न र रोकिदिन्छ दुर्योधनले। हेर्नुहोस् है, धर्म र अधर्म यस्तै प्रकारले अनादिकालदेखि झगडा गर्दै आइरहेछन्, झगडा गर्दै आइरहेछन्। दुष्ट विचाररूपी दुर्योधनले मानिसलाई उठ्नै दिँदैन, माथि उठ्नै दिँदैन, अगाडि बढ्नै दिँदैन। हेर्नुहोस्, दुर्योधनले यस्तो गर्छ है। त्यसैले निद्रा र निन्दामाथि विजय प्राप्त गर्न सक्नेले नै भक्ति गर्न सकेका छन्। निद्रा र निन्दा यी दुईटा कुरा है। ल हेर्नुहोस् कति राम्रा कुरा। ल हेर्नुहोस् त, ए महाभारतको युद्ध भनेकै यही हो। महाभारत होइन, महाभारत भने चाहिँ सम्पन्न शास्त्र हो। महाभारत पाँचौँ वेद हो र ज्ञानमा रमाउन थाल्यो कौरव विष्णु धर्मक्षेत्र कुरुक्षेत्र शरीर हो। धर्म र अधर्मको युद्ध हुन्छ। प्रत्येकको घरमा मनमा यो युद्ध चलिरहेछ। सद्वृत्ति र असद्वृत्ति महाभारत हो। जीव धृतराष्ट्र हो, जसको आँखा छैन त्यो धृतराष्ट्र होइन, जसको आँखामा कामना छ त्यो धृतराष्ट्र हो। अन्धविश्वास होइन धृतराष्ट्र होइन। हेर्नुहोस्, युधिष्ठिर झगडा गर्छन्। ल, दुर्योधन भनेको अधर्म हो। दुर्योधन भनेको के हो? अधर्म है, बुझ्नु होला। युधिष्ठिर भनेका धर्मको स्वरूप हो है। यहाँ बुझ्नु पर्यो, धर्मले धर्मराज जस्तै बनाएर प्रभुको नजिक लैजान्छन्, अधर्मले दुर्योधन जस्तै बनाएर मनुष्यलाई संसारतर्फ लैजान्छ र उसको विनाश गरिदिन्छ। यतिका ग्रन्थहरूको रचना गरेर व्यासको मनमा शान्ति भएन। ज्ञानी पुरुषले आफ्नो अशान्तिको कारण आफैभित्र खोज्छन्। हेर्नुहोस् है, यहाँ आफैभित्र खोज्छन् ज्ञानी पुरुषले। उद्वेग कारणहरू आफूमा नै खोज्छन्। आफ्नो दुःखको कारण बाहिर छैन, तिम्रो दुःखको कारण तिमीभित्र नै छ। अज्ञान र अभिमान नै हाम्रो दुःखको कारण हो हजुर। अज्ञान र अभिमान यी दुईटा कुरा चाहिँ हाम्रो दुःखको कारण हुन् हजुर है। कति राम्रा कुरा हेर्नुहोस् त। व्यासजी अशान्तिको कारण आफैभित्र नै खोज्नुहुन्छ, कुनै न कुनै पाप गरेको छैन र अज्ञानी पुरुषले भने अशान्तिको कारण बाहिर खोज्छ। त्यसले बाहिरका कारणहरूमा नै अशान्तिको मूल फेला पार्छ। हेर्नुहोस् है, ए अशान्तिको कारण भनेको बाहिर। यहाँ हेर्नुहोस् है, यहाँबाट नि राम्रो कुरा आयो। पनि मैले राम्रो चिन्ह लगाइरहन्छु होइन, यो कहिलेकाहीँ टिप्नुपर्ने कुराहरू हुन्छन्। गरिएका पुण्यहरू मानिस बारम्बार स्मरण गर्छ। मान्छेको स्वभाव चाहिँ कस्तो छ भने नि हजुर, कसैले 2-5 पैसा यसो दान गरेछ भने त्यो चाहिँ सम्झना गर्छ, तर गरेका पापलाई कोही सम्झना गर्दैन। आफूले गरेको पाप चाहिँ बिर्सिन्छ। पापको कसैले पनि विचार गर्दैन। एकपटक व्यासलाई चिन्ता भएछ, मेरो हातबाट कुनै पाप त भएको छैन। व्यासलाई ठुलो चिन्ता भएछ अनि भनेर छैन, म निष्पाप छु, तर मेरो मनमा कुनै न कुनै काम नटुङ्गे जस्तो लाग्छ। मानिसलाई आफ्नो भुल छिट्टै फेला पर्छ। त्यसैले भनेको छ, कृपा भई तब जानी जब दिखे आफ्ना दोष।
कृपा भई तब जानी जब देखे आफ्ना दोष। जगतका कुनै पनि जीवको दोष नहेर आफूलाई, म आफ्नो मनलाई सुधार। ए भने देखे आफ्ना दोष, जगतको कुनै पनि आफ्नो मनलाई सुधार। जो कसैले तिम्रो भुल देखायो भने त्यसको उपकार नबिर्सनु, आफूलाई निर्दोष मान्नु। निर्दोष त एक परमात्मा मात्रै हुनुहुन्छ। मानिसको सबभन्दा ठुलो दोष भनेको चाहिँ ल है, आफूलाई निर्दोष मान्नु नै मान्छेको ठुलो दोष हो। मसँग केही दोष छैन भनेर निर्दोष मान्नु नै ठुलो दोष हो। निर्दोष त परमात्मा नै हुनुहुन्छ। ब्रह्माको सृष्टि गुण दोषले रहित छैन। ब्रह्माको सृष्टि के छ? गुण र दोषले रहित छ। हेर्नुहोस् है, दैवी सृष्टि आसुरी सृष्टि अनादिकालदेखि चलिआएको होइन। दैवी सृष्टि पनि छ, आसुरी सृष्टि पनि छ। व्यासजी विचार गर्नुहुन्छ, मलाई यस्तो सन्त मिलोस् कि मेरो भुलहरू मलाई देखाइदियोस्। हेर्नुहोस् त कति राम्रो। सत्सङ्ग बिना मानिसलाई आफ्नो दोषहरूको भान हुँदैन। सत्सङ्गबाट नै मानिसले आफ्नो भुल देख्दछ। व्यासको सङ्कल्पद्वारा परमात्माले नारदलाई उनका नजिक जाने प्रेरणा दिनुभयो। कीर्तन गर्दै नारद त्यहाँ पुग्नुभयो। ल ल हेर्नुहोस् है, गङ्गालाई आनन्द भयो। यही महापुरुष भेट हुनाले कथा गङ्गा प्रकट हुन्छ नै, अनेक जीवहरूको उद्धार हुने भयो। दुई महापुरुषको सत्सङ्गमा विघ्न नपरोस् भनेर आज गङ्गा शान्त छन्। यी महावैष्णवले कृष्ण कथा भन्नुहुनेछ। त्यस कथाद्वारा अनेक जीवहरूको कल्याण हुनेछ। दुई महापुरुष भनेका व्यास र नारदजी। ल हेर्नुहोस् है, नारदले व्याससँग क्षेम कुशल सोध्नुभयो। म त तपाईँलाई अभिनन्दन गर्न आएको थिएँ भन्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त है, कति राम्रो कुराहरू यो प्रथम स्कन्ध। नमः पङ्कजनाभाय नमः पङ्कजमालिनी नमः पङ्कजनेत्राय। यो कहाँ पुगेछ प्रसङ्ग नै बुझ्न सकेन मैले। 20 बारै भनेको छु, जे भने पनि फरक परेन होइन। आज ल हेर्नुहोस् त, यसरी आनन्द भयो। यो चाहिँ व्यासजीलाई चिन्ता परेको भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायबाटको कुरो छ है यहाँ चाहिँ। त्यसपछि अनेक जीवको उद्धार हुने भयो। महावैष्णवले कृष्ण कथा भन्नुहुनेछ, अनेक जीवहरूको कल्याण हुनेछ। अनि नारदले व्याससँग क्षेम कुशल सोध्नुभयो होइन, के छ कसो छ भनेर क्षेम कुशल सोध्नुभयो व्याससँग नारदजीले होइन, सोध्नुभयो। सोधिसकेपछि यहाँ भन्नुहुन्छ, म त तपाईँलाई अभिनन्दन दिन आएको थिएँ, तर तपाईँलाई चिन्तामा परेको देखेर बडा आश्चर्य लाग्छ, आश्चर्य भइरहेछ। मलाई लाग्छ तपाईँ कुनै चिन्तामा हुनुहुन्छ, तपाईँ आनन्दमा हुनुहुन्न। ल हेर्नुहोस् त, आनन्दमा हुनुहुन्न। जवाफमा व्यासजीले भन्नुभयो, तपाईँको परीक्षा साँचो हो। व्यासजीले नारदजीलाई भन्नुभयो, हजुरले जुन परीक्षा गर्नुभएको छ त्यो चाहिँ साँचो हो भगवान्, हे मुनिवर, किनभने साँचो हो। म पक्कै पनि केही भुल भइरहेछ, तर त्यो भुल मैले थाहा पाउन सकेको छैन। कृपा गरेर मलाई मेरो भुल सम्झाइदिनुहोस्। नातस्य मे न्यूनमलं विचक्षः, ममा जो अपूर्णता छ सो विचार गरिदिनु पर्यो मलाई, अर्थात् मलाई भनिदिनुहोस्। मेरो भुल मलाई देखाइदिनु भएमा ठुलो उपकार हुने थियो। व्यासको विवेक बुद्धि देखेर नारदलाई बडा आनन्द आयो। कति राम्रो कुरा आज हेर्नुहोस् त, यो सुन्न आनन्द आएको छ कि छैन हजुरहरूले कमेन्टमा लेख्नुहोस् त। कति आनन्द हेर्नुहोस् न, मलाई त बडा आनन्द आइरहेछ। यही मात्रै पढ्दाखेरि पनि बडा आनन्द छ। हेर्नुहोस् कति पवित्र छ। यी कुराहरू सुन्दाखेरि केही न केही मेरो लाइभमा जोडिनु भएको छ, मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भने यति ज्ञान हजुरहरूलाई मिल्छ नि। हजुर सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, केही न केही ज्ञान म दिएरै गएकै हुन्छ है, केही न केही लाभै हुन्छ। हजारौँ हामीलाई करोडौँ धन प्राप्ति गरे भन्दा 20 गुणा बढी, कोटी गुणा फलिफाप हुन्छ यो सत्सङ्गमा जोडिनाले। सुन्नुहोस् है। अनि नारदजीले भन्नुभयो व्यासलाई, हे महाराज, तपाईँ त नारायणकै अवतार, व्यास पनि त नारायणको अवतार हो नि, तपाईँबाट के भुल हुन सक्छ? तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँबाट केही भुल भएको छैन। तैपनि तपाईँ आग्रह गर्नुहुन्छ भने एउटा कुरो भन्छु, तपाईले ब्रह्मसूत्रको भाष्यमा वेदान्तको खुब चर्चा गर्नुभयो। ब्रह्मसूत्रको भाष्यमा हैन वेदान्तको धेरै चर्चा गर्नुभयो। आत्मा अनात्माको पनि राम्रो विचार गर्नुभयो। योगसूत्रको भाष्यमा योगको राम्रो चर्चा भएको छ। समाधिका भेदको निकै वर्णन भएको छ। तर धर्म र ज्ञान र योगका आधारमा श्रीकृष्ण हुन्। यी सबैको आत्मा कृष्ण नै हुन्। तपाईले उनको कथाको प्रेमपूर्वक वर्णन गर्नुभएको छैन। ल, तपाईले भगवानको निर्मल यस पूर्ण रीतिले प्रेमले वर्णन गर्नुभएको छैन। भगवान प्रसन्न नहुने शास्त्र ज्ञान र अपूर्ण नै हुन्छ। भगवान खुसी नहुने जुनसुकै शास्त्र होस् त्यो अपूर्ण नै हुन्छ। भगवानलाई खुसी पार्न सकेका छैन भने हामीले जेसुकै गरौँ त्यो अपूर्ण नै हो, कुनै अर्थ तात्विक हुँदैन। कति राम्रो कुरा हेर्नुहोस् त। कलियुगका जीवहरूको उद्धारका निम्ति तपाईँको जन्म भएको होइन, कलिका मनुष्यको जीवको उद्धारको लागि त भगवानको अवतार भएको व्यासको। तपाईँ यस अवतारको काम अहिलेसम्म आफ्नो हातबाट पुरा हुन सकेको छैन होइन, किन अवतार लिनुभएको त्यो चाहिँ पुरा हुन सकेको छैन। त्यसैले तपाईँको मन के भएको छ? छटपटी भएको छ। छटपटी हुनुमा नि कारण रहेछ नि त व्यासजीको। हेर्नुहोस् है, ज्ञानी पुरुषले परमात्माको प्रेममा पागल नभएसम्म आनन्द पाउँदैनन्। प्रभु मिलनका निम्ति जो आतुरिँदैन त्यसको ज्ञान कुन कामको? कलियुगमा भोगी जीवले तपाईँको ब्रह्मसूत्र आदि बुझ्ने छैनन्। भोगीले कहाँबाट बुझ्ने? ब्रह्मसूत्र कहाँबाट बुझ्ने? कलियुगका विलासी मानिसले तपाईँको गहन सिद्धान्त कसरी बुझ्लान्? ठुलो विशाल सिद्धान्त कसरी बुझ्लान्? तपाईँले त योग आदिको बहुतै चर्चा गर्नुभएको छ, तर भगवानका लीला र कथाहरूको तपाईँले प्रेमले विस्तारपूर्वक वर्णन गर्नुभएको छैन। कति राम्रो प्रसङ्ग हेर्नुहोस् है। प्रेम बिना ज्ञानको शोभा दिँदैन। ल, प्रेम बिना ज्ञानको शोभा दिँदैन। धेरै शास्त्र जान्या छ, भगवानमा प्रेम छैन भने त्यो ज्ञानले शोभा दिँदैन। यो क्या ख्याल राख्नु होला है। परमात्माले जसलाई आफ्नो भनी ठान्नुहुन्छ उसलाई नै आफ्नो असली स्वरूप देखाउनुहुन्छ। परमात्माले आफ्नो नाम त प्रकट गर्नुभएको छ भने आफ्नो स्वरूप भने लुकाउनु भएको छ। आफ्नो प्यारा भक्तले समर्पण भावबाट स्मरण गरे मात्रै परमात्माले उनलाई आफ्नो स्वरूपको दर्शन दिनुहुन्छ। ल, सामान्य मानिस जहाँ प्रेम हुन्छ त्यहाँ आफ्नो स्वरूप प्रकट गर्छ। बाहिरिया मानिसलाई देखेर कसैले आफ्नो मन पनि खोल्दैन, खोल्छ त है? जोसँग प्रेम हुन्छ त्यसलाई नसोधे पनि सबै भनिदिन्छ। मानिस परमात्मासँग प्रेम गर्दैन, त्यसैले प्रभुको अनुभव गर्न पाउँदैन। कति राम्रो कुरालाई हेर्नुहोस् है, यो राम्रो कुरा छ, यो पनि महत्त्वपूर्ण कुरा है। म एकछिन लाउँदै लाउँदै जान्छु। एउटा कुरो नि हजुर याद गर्नुभएको छ व्यवहारमा, जोसँग बढी प्रेम हुन्छ नि, बढी हिमचिम हुन्छ होइन, बढी मिलेको हुन्छ, उसले चाहिँ त्यो नसोधे पनि आफ्नो सबै नै मनको निखारेर भनिदिन्छ, निखारेर भन्छ, अनि पछि दुःख पाउँछ। त्यो प्रेम, सच्चा प्रेमी त भगवान् मात्रै हो हजुर। मेरो मिल्ने साथी हो भनेर खुलुत्तै मनका कुराहरू कसैलाई पनि नभन्नुहोस् है। यो कुरो चाहिँ विचार गर्नुहोला। जो कुरो आफूले गर्नुपर्ने कुराहरू बाँकी छ नि त्यो कुरा चाहिँ गोप्य राख्नुहोस्, गोप्य राख्नुहोस्, बाहिर कसैलाई प्रकट नगर्नुहोस्। जुन कुरा हजुरहरू गर्दै हुनुहुन्छ नि, योजना हुन्छ नि, त्यो कुरा भन्ने होइन, त्यो चाहिँ गरेर देखाउने हो। काम सफल नभइकन भन्न हुँदैन, बिगारिदिन्छन् हजुर। संसारका जोसुकै होस् काम बिगार्छन् है। यो पनि ख्याल राख्नु होला यहाँबाट है। ठुलो ज्ञानी भए पनि परमात्मासँग प्रेम नगरेसम्म उसलाई परमात्माको अनुभव हुँदैन भन है यो शास्त्रले। जुत्तासँग, लुगासँग, हिकासँग प्रेम गर्छन् त्यसलाई कुनै ज्ञानी भनिन्छ र? आजकल मानिसहरू पुस्तक पढेर ज्ञानी हुन्छन्, तर उनीहरूले गुरुको सेवा गर्दैनन्। उनलाई ब्रह्मचर्य पालन गर्ने आवश्यकतै छैन। कृष्ण लीला कथाहरू तपाईँले प्रेम साथ गाउनु भएन, त्यसैले तपाईँलाई दुःख भइरहेछ। यही नै तपाईँको अशान्तिको कारण हो। अशान्तिको कारण देखाइदिनु भयो नारदजीले। के रहेछ? भगवानको लीला, भगवानका भक्तहरूको वर्णन गर्नुभएको रहेछ। महाभारत लेखे पनि, 17 पुराण लेखे पनि, जे जे लेखे पनि भागवत त अन्त्यमा लेख्या हो नि त है, सबै पुराण लेखेपछि लेख्या हो। ज्ञानको स्वभाव प्रेमले हुन्छ, भक्तिले हुँदैन। जबसम्म सबैमा भगवत भाव जाग्दैन तबसम्म ज्ञान कुन कामको? श्रीकृष्ण प्रेममा पागल भएपछि शान्ति पाइन्छ।
तपाईले प्रेममा पागल भएर श्रीकृष्ण कथाको परिपूर्ण वर्णन गर्नुभएको छैन। जीवबाट ईश्वरले अरू कुनै कुरा खोज्दैन, केवल प्रेम चाहन्छ ईश्वरबाट। नुहाउनका लागि तातो पानी पाएन भने कलीको मानिसहरू रिसाएर बौलाउँछ भनेको छ। हेर्नु त यहाँ कति सरल गरी मान्छे जाडो महिना नुहाउनलाई तातो पानी पाएन भने रिसाएर घरका मान्छेसँग बस्नु हुँदैन भने यतिसम्म सहन नसक्ने मान्छेले भक्ति गर्न सक्ला, भगवानको भजन गर्न सक्ला? कति दुःख सहनु पर्ने छ, कति कष्ट सहनु पर्ने। यस्ता मानिसले के योग सिद्धि प्राप्त गर्लान्? जसमा भोगमा आसक्ति छ त्यो तन्दुरुस्त हुन सक्दैन। द्रव्यमा जो आसक्त छ त्यसको मन ठिक छैन। यहाँ हेर्नुहोस् है, यही भने हे, यहाँ हेर्नुहोस् है, द्रव्यमा जो आसक्त छ त्यसको मन ठिक छैन। यस्ता मानिसबाट योग सिद्ध हुँदैन। चित्तवृत्ति निरोधलाई योग भनिन्छ। यसलाई सिद्ध गर्न मुस्किल छ। कुरा ब्रह्मज्ञानका गर्ने, प्रेम चाहिँ पैसासँग गर्छ मान्छेले। कुरा चाहिँ ब्रह्मज्ञानको गर्छ, चर्चा गरिरहन्छ। त्यस्ताले परमात्मालाई पाउँदैनन्। कति राम्रो कुरा हेर्नुहोस् त। त्यस्ताले आनन्द पाउँदैन। त्यसकारण अब तपाईँले यस्तो कथा रचना गर्नुहोस् कि जसले सबैलाई प्रभुप्रति प्रेम जागेर आओस्। दिव्य कथा गर्नुहोस्, यस्तो प्रेम शास्त्र रचना गर्नुहोस् जसद्वारा सब कृष्ण प्रेममा पागल बनुन्, कथा सुन्नेहरूलाई कृष्ण प्यारा लागुन्, संसारको उपेक्षा गर भन्ने कथा रचना गर्नुभयो भने मात्र तपाईँलाई शान्ति हुनेछ। ल, महाभारतकोमा कृष्ण चरित्र छ है। महाभारतमा कृष्ण चरित्र छ, महाभारतमा पनि कृष्ण चरित्र छ है। त्यहाँ सदाचारलाई महत्त्व दिएको छ। जहाँ प्रेम गौण छ यस्तो कथा रच्नुहोस् कि तपाईँलाई पनि शान्ति मिलोस् हैन। कथा रचना गर्दा कथा रचना गर्नेलाई पनि शान्ति मिलोस् है, र सबै जीवहरूलाई पनि शान्ति मिलोस् हे, यस्तो कथा रचना गर्नुहोस् हे भन्नुभयो। भागवत शास्त्र रचना नगरेसम्म त व्यासलाई पनि शान्ति मिलेन। भागवत रचना नगरेसम्म व्यासलाई पनि अशान्ति। हेर्नुहोस् है, कलियुगमा कृष्ण कथा र कृष्ण कीर्तन सिवाय दोस्रो उद्धारको उपाय छैन। कलिकालमा कृष्ण कथा र कृष्ण कीर्तन सिवाय दोस्रो उद्धारको उपाय छैन। केवल कृष्ण कीर्तन कृष्ण स्मरण कलियुगकोमा मनुष्यहरूको उद्धार होला। परमात्माको लीला कथा वर्णन तपाईँले अति प्रेमपूर्वक गर्नुहोस्। सब साधनहरूको फल हो प्रभु प्रेम। सबै साधनहरूको फल के हो त? प्रभु प्रेम। तपाईँ त ज्ञानी हुनुहुन्छ महाराज, म तपाईँलाई आफ्नो कथा सुनाउँछु। म कस्तो थिएँ र कस्तो भएँ, प्रभु प्रेमले कस्तोसम्म बनाउँछ, म त्यो आफ्नै कथा बताउँछु। ए हजुर, हजुरहरूले मैले अहिले जति बताएँ नि आनन्द आयो कि आएन ल भन्नुहोस् त। भित्र मनमा केही न केही कुराले छोयो कि छोएन ल भन्नुहोस् है। हजुरहरू सबैजना मेरो लाइभमा अहिले जति जोडिनु भएको छ होइन, लाइभमा त थोरै जोडिनु भएको छ, भिडियो त पछिसम्म रहन्छ, हेर्नुहुन्छ होइन, कहाँ कहाँ पुग्छ मेरो भिडियो थाहा हुँदैन। जहाँबाट सुन्नुभए पनि हजुरहरूलाई आनन्द आयो कि आएन कमेन्टमा लेख्नुहोस् है। हरे कृष्ण लेख्नुहोस्, ओम नमः शिवाय। सुन्नुहोस् है, म भन्छु विश्वास गर्नुहोस्। यो सत्सङ्गमा हजुरहरू जोडिनुभयो भने, विश्वास गरेर सुन्नुभयो भने अवश्य पनि विषयप्रति तृष्णा, भगवान्प्रति प्रेम लाग्छ, यो पक्का हो। हजुर जोड्न चाहिँ जोडिनुहोस् है, यो लाइभमा जोडिनुहोस्, कसैले पनि यसलाई बेवास्ता नगरिदिनुहोस् है। यति पवित्र कुराहरू बताइरहेको छु हजुर, हजुरहरूले कति बुझ्नुभयो बुझ्नुभएको छैन। हेर्नुहोस् यति राम्रा कुराहरू भनिरहेको छु, कति आनन्द म स्वयंलाई पनि आनन्द आएको छ। हेर्नुहोस् है कति आनन्द आएको छ। म त यति पढेँ भने नि हजुर मलाई कस्तो आनन्द लाग्छ क्या आफैलाई पनि। हजुरहरूमा पनि कतिको परिवर्तन भएको छ कमेन्ट बक्समा लेख्नुहोस् है। हजुर बिस्तारै बिस्तारै बानी लाउनुपर्छ, बानी लाउन गाह्रो छ। कति त बानी लागेकै हजुरहरू पनि हुनुहुन्छ होला। यो सुन्दाखेरि पनि यो कुनै होइन मैले गहिरा कुराहरू पनि गरेको छु नि, भगवान्लाई टक्क सरल गरी बताएको छ, कति सजिलो गरी हेर्नुहोस् त है। म अब आफ्नै म कस्तो थिएँ कस्तो भएँ यो ब्याजी सुन्नुहोस्। मैले यो अस्तितिर आजभन्दा एक हप्ता डेढ हप्ता अगाडि मैले यसको संस्कृत सहितको होइन यो भागवतको प्रथम स्कन्धको चौथोदेखि तेस्रो चौथोदेखि पाँचौँ अध्यायसम्म मैले पाठ गरेर अर्थैसहित पनि पक्का बताएको छु श्लोकको। यो चाहिँ सार संक्षेप कथा सत्सङ्गात्मक ढङ्गले बताएकी छु है। यो चाहिँ अहिले अब व्यासलाई विश्वास दिलाउनका निम्ति नारद आफ्नै दृष्टान्त दिनुहुन्छ, आफ्नै पूर्वजन्मको कथा सुनाउनुहुन्छ हैन, व्यासलाई चित्त बुझाउनको लागि। कथा श्रवण र सत्सङ्गको फल भन्नुहुन्छ। कथा सुन्नाले, सन्तहरूको सेवा गर्नाले जीवन सुध्रन्छ। कथा सुन्नाले र सन्तको श्रवण गर्नाले जीवन सुध्रन्छ। म दासी पुत्र थिएँ, तर मैले 4 महिनासम्म कन्हैयाको कथा सुने। ल हेर्नुहोस् है, कथा सुने, मैले सत्सङ्ग पाएँ, मेरो जीवन दिव्य बन्यो। कथा कृष्ण कथाद्वारा मेरो जीवन सुध्रियो। मलाई पहिले आचार विचारको कुनै भान नै थिएन। मलाई पहिला आचार के हो, विचार के हो केही पनि थाहा थिएन हैन, अज्ञानी थिएँ। तर मैले कथा सुने, मेरो जीवनमा परिवर्तन आयो। यो मेरो सद्गुरुको कृपा हो। त्यसपछि व्यासजी नारदसँग आग्रह गर्नुहुन्छ आफ्नो पूर्वजन्मको कथा सुनाउन। नारद है, सुन्न मजा लाग्यो हेर्नुहोस् है व्यासजीलाई। नारदजी भन्नुहुन्छ, सुन, म त 7-8 वर्षको छँदा मेरो पिता स्वर्गवास हुनुभयो। नारदजीले भन्नुभयो बच्चैमा म 7-8 वर्ष थिएँ, मेरो पिता स्वर्गवास हुनुभयो। मेरी आमा दासीको काम गर्नुहुन्थ्यो, म भिल्ल बालकहरूसँग खेल्थेँ। मेरो पुण्यको उदय भयो। म जुन गाउँमा बस्थेँ त्यहाँ घुम्ने फिर्ने साधु आए। ल मेरी आमा चाहिँ दासी, एकजना वेदवादी ब्राह्मणका घरमा दासी थिए। म त्यहीँ बस्थेँ, खेल्थेँ। पुण्यको उदय भयो। जुन गाउँमा साधु आए, गाउँका मानिसले तिनलाई गाउँमा चतुर्मासभरि बस्न आज्ञा दिए। हैन, बालकलाई तिम्रो सेवामा सुम्पन्छौँ, यसले पूजाको फुल ल्याउने मद्दत गर्नेछ। ल हेर्नुहोस् कति राम्रो, हेर्नुहोस् त, मद्दत गर्नेछ, अरू काम पनि गर्ला, विधवाको छोरो हो, प्रसाद पनि तिमीबाटै लिनेछ। त्यही दिनबाट म उनीहरूको सेवामा जुटेँ। मलाई सन्तहरूको केवल दर्शन मात्रै होइन, उनीहरूको सेवाको पनि लाभ भयो। हेर्नुहोस् है, उनीकाहरू मनमा वासना भएका मानिसको प्रत्यक्ष दर्शन गर्दैनथे। त्यस्ता सन्तहरूलाई चाहिँ मनमा वासना भएकाहरूले प्रत्यक्ष दर्शन गर्दैनथे। मनभित्र विकार भएकाहरूको छेउ जाँदैनथे, मेरा गुरुदेव सच्चा सन्त नै हुनुहुन्थ्यो। प्रभु भक्तिमा रङ्गिनु भएको थियो। मलाई सच्चा सन्तको सेवा गर्ने लाभ हो। अहिले त सच्चा सन्तको दर्शन पनि पाइँदैन र दर्शन पाए पनि उनीप्रति सद्भाव जागेर आउँदैन। हेर्नुहोस्, सच्चा सन्तको दर्शन पाइँदैन कलिकालमा है। गुरुदेव अभिमानमुक्त हुनुहुन्थ्यो, त्यसैले अरूलाई मान दिनुहुन्थ्यो। उहाँको सङ्गतबाट मलाई भक्तिको रङ्ग सर्यो। गुरुले मेरो नाम हरिदास राख्नुभयो। है, नारदजीले बताउनु भएको व्यासजीलाई। हेर्नुहोस् है, सुखदेवले जन्मिनासाथ व्यासलाई भन्नुभएको थियो, तपाईँको मेरोसँग कुनै सम्बन्ध छैन, तपाईँ मेरो पिता होइन, मेरो पिता त प्रभु परमात्मा हुनुहुन्छ, मलाई जान दिनुहोस् होइन, यो भन्नुभएको थियो नि त व्यासजीलाई सुखदेवले है। यो कथा मैले भनिसकेको छु है। तर यो मार्ग सजिलो छैन, यस बाटोलाई सामान्य मनुष्यले अनुकरण गर्न सक्नु गाह्रो छ। सबसँग प्रेम गर्नु अथवा एक प्रभुसँग प्रेम गर्नु सजिलो बाटो हो। आत्मा र परमात्मा एक हुन्। गुरुदेव प्रेमको मूर्ति हुनुहुन्थ्यो। गुरु उठ्नुभन्दा अघि म उठ्थेँ। गुरुको सेवाको समयमा फुल तुलसी ल्याइदिन्थेँ। ल हेर्नुहोस् है, गुरुको सेवाको समयमा के गर्थेँ? फुल र तुलसी ल्याइदिन्थेँ। मेरा गुरु दिनमा 2 पटक कीर्तन गर्नुहुन्थ्यो। बिहान ब्रह्मसूत्रको चर्चा गर्नुहुन्थ्यो र राति सधैँ कृष्ण कथा कृष्ण कीर्तन गर्नुहुन्थ्यो। कन्हैयालाई उहाँलाई बहुतै प्यारा थिए। कन्हैया मेरा गुरुदेव इष्टदेव बालकृष्ण हुनुहुन्थ्यो। यहाँ ऋषिले बाल स्वरूपको आराधना गर्नुहुन्थ्यो। बालक चाँडै नै प्रसन्न हुन्छन्। बालकृष्ण छिटै प्रेम गर्दछन् र चाँडै प्रसन्न हुन्छन्। जुनसुकै भक्तले बोलाए पनि कन्हैया कुदेर जान्छन्। ल हेर्नुहोस्, फेरि राम्रो कुरा हेर्नुहोस् त, जुनसुकै भक्तले बोलाए पनि कन्हैया के गर्छन्? कुदेर जान्छन्, कुदेर जान्छन्। म कीर्तनमा जान्थेँ, कथा सुन्थेँ। म बहुतै कम बोल्थेँ, धेरै बोल्ने बानी सन्तहरूलाई मन पर्दैन। ल हेर्नुहोस् है, बाणीले शक्तिको खर्च नगर कम बोल, मौन हौ भन्यो। यहाँ यस्तो छ, सेवा गर्नेलाई सन्त कृपा गर्छन्। नारदजी भन्नुहुन्थ्यो, यति नै गुण ममा थिए, कम पनि बोल्ने होइन, कीर्तनमा जान्ने, कथा सुन्ने।
नारदजी भन्नुहुन्थ्यो, म त केवल भिल्ल बालकसँग खेल्थेँ। म त के गर्थेँ, भिल्ल बालकहरूसँग खेल्ने रमाउने गर्थेँ। एक दिन म कथा सुन्न भनी गएँ। हेर्नुहोस् है, मेरा गुरु कृष्ण कथाको वर्णन गर्नुहुन्थ्यो। मैले कथामा बाललीला सुने। ससाना बालक कन्हैयालाई बहुतै प्यारा लाग्छन्। कथा सुनेर प्रभुप्रति सद्भाव जाग्यो भने कृष्ण कथा प्रेम कथा हो। कृष्ण कथामा गोपीहरू, स्त्रीहरू, बालकहरू सबै आनन्द हुन्छन्। श्रीकृष्णको कथा दिव्य छ, यसले सबैलाई आनन्द दिन्छ। श्रीकृष्ण कथा यस्तो आनन्द आउन लाग्यो कि मेरो खेल्ने बानी नै छुट्यो, बच्चा भएर पनि। हेर्नुहोस् है, नारदजीले भने कति राम्रो कथा। हेर्नुहोस् त, भगवान् कृष्णको कथा यस्तो पवित्र कथा होला है। हजुरहरू कहाँ कहाँबाट जोडिनुहुन्छ, हजुरहरू सबैले यस्तो चिन्ह छ हजुर, त्यहाँ लाइक गरिदिनुहोस् न एकपटक सबैले। ल त जति जोडिनु भएको छ लाइक गरिदिनुहोस् त, यो चिन्हलाई छोइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् त। त्यहाँ अङ्ग्रेजीमा सब्सक्राइब भनेर लेखेको छ, माथि घन्टी छ, घन्टी देख्नुभयो होला, त्यो बजा छोइदिनु होला, सब्सक्राइब हुन्छ, दिव्य ज्ञान सुन्न पाउनुहुन्छ। हजुरहरूको मोबाइलमा सिधै यो भिडियो आउँछ, आनन्दले सुन्न पाउनुहुन्छ। जोडिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। हरे कृष्ण एउटा कमेन्ट लेख्नुहोस् सबैले। लौ त प्रेम प्रणामको साथ सबैजना जति जोडिनुहुन्छ जोडिँदै जानुहोस् है त। हेर्नुहोस् त कति राम्रो कथा है। सन्तले तीन प्रकारबाट कृपा गर्छन्। सन्तले ज्योतिर पटक पटक दृष्टिपात गर्दछन्, त्यसको जीवन सुध्रन्छ। माला जप्दा जुन शिष्यको सम्झना हुन्छ त्यसको जीवन सुध्रन्छ। मेरा गुरुले मलाई पटक पटक हेरिरहनु भएको छ। गुरु भन्नुहुन्थ्यो, यो केटो बडा समझदार छ। गुरुलाई आनन्द हुन्छ, उहाँ ज्यादै प्रसन्न हुनुहुन्थ्यो। यो जीव जातिहीन छ तर कर्महीन छैन। गुरुले चाहिँ विचार गर्नुहुन्थ्यो होइन, भिल्ल होइन के हुनुहुन्थ्यो मेरो आमा होइन, एउटा दासीको छोरो होइन नि त नारदजी त। हेर्नुहोस्, बाबा साँडै मर्या, आमा चाहिँ ब्रह्म नोकर लाएर बस्या। यो जातिहीन छ तर कर्महीन छैन। दया लाग्यो गुरुहरूलाई। हेर्नुहोस् है, सन्तले जसमाथि प्रेमको नजर लगाउँछन् त्यसको कल्याण हुन्छ। एक दिन प्रसाद लिइसकेपछि मैले उहाँको जुठो टपरी उठाउँदै थिएँ। नारदजी भन्नुहुन्छ, म उहाँको गुरुदेवको जुठो टपरी उठाउँदै थिएँ। म दासी पुत्र थिएँ, नमागी कसैले मलाई खाना दिने। गुरुले मलाई यस किसिमबाट सेवा गरिरहेको देख्नुभयो। सन्तको हृदय पग्लियो। गुरुले सोध्नुभयो, हरिदास तिमीले भोजन गर्यौ? मैले भने अह भने। हेर्नुहोस् त, भने गुरुदेवले आई मेरो उपर दया आयो, यो बालक कति बुद्धिमानी छ। गुरुदेवले टपरीमा मैले महाप्रसाद राखिदिएको छु बाबु, त्यो तिमी खाऊ भन्नुभयो। गुरुदेवले मलाई अनि आज्ञा दिनुभयो, अनि मैले त्यो प्रसाद खाएँ। नारदजीले भन्नुहुँदैछ है, कसलाई त, व्यासजीलाई। कति हृदय पग्लिने विदारक कथा छ, हृदय विदारक कथा छ है यो, पग्लिने चित्त पग्लिने कथा छ। हेर्नुहोस् है, प्रसाद खाएँ। शास्त्रको अनुसार गुरुदेवको आज्ञा बिना उनको पुरा खानु हुँदैन। पुरा भनेको जुठो है, गुरुदेवले आज्ञा दिनुभएको छैन भने त्यो जुठो खानु हुँदैन। सन्तले कल्याणको भावनाले प्रसाद दिनुभयो भने पक्कै कल्याण हुन्छ। सन्तको हृदय पग्लेपछि बोलाएर दिनुहुन्छ। त्यसबेला उहाँ प्रसन्न हुनुभयो भनी ठान्नु मैले प्रसाद लिएँ। मेरा सब पाप नष्ट भए। मलाई भक्तिको रङ्ग लाग्यो, मलाई कृष्ण प्रेमको रङ्ग लाग्यो। ल हेर्नुहोस्, कृष्ण प्रेमको रङ्ग लाग्यो। त्यस दिन म कीर्तनमा गएँ। मलाई नयाँ अनुभव भयो। कीर्तनमा एउटा अनौठो आनन्द भयो। कति राम्रो कुरा हेर्नुहोस्, कस्तो आनन्द भयो। आनन्दमा म थै थै गरेर नाच्न थालेँ। कीर्तन हुन थालेको थियो, म त नाच्न थालेछु। नारदजीले भने है, हेर्नुहोस्, बच्चैमा त त्यस्ता हुनुहुन्थ्यो नारदजी। थै थै गरेर म नाच्न थालेँ। अति आनन्दमा देह ध्यास नै छुट्छ, म शरीर हुँ भन्ने कुरै छुट्छ हजुर, धेरै आनन्दमा। कीर्तन भक्ति श्रीकृष्णलाई अतिशय प्रिय छ। भक्तिको रङ्ग मलाई त्यसै दिन लाग्यो। हेर्नुहोस् है, मलाई राधा कृष्णको अनुभव भयो। शुकदेव भन्नुहुन्छ, नारद व्यासलाई आफ्नो जीवन चरित्र सुनाउनुहुन्छ। म कम बोल्थेँ, त्यसैले मेरा उप सन्तहरूको कृपा भयो। सेवा गर्दा सावधान हुन्थेँ। ल, सेवा गर्दाखेरि म सावधान भएर सेवा गर्थेँ। सेवामा सन्त सद्भाव राख्छन्, तर गुरुदेव म उप खास कृपा थियो। मलाई वासुदेव गायत्री मन्त्र दिनुभयो। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च। सुन्नुभयो? को कोले सुन्नुभएको छ सुन्नुहोस्। नमो भगवते, यो वासुदेव गायत्री मन्त्र हो है। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः शङ्कर्षणाय च। यो चाहिँ मन्त्र है, सुनिराख्नु भएको छ भने हजुरहरूले घरमा बसेर पनि आनन्दसँग 1-2 घन्टा चाहिँ यो जप गर्नुभयो भने पनि कल्याण हुन्छ है। यो मन्त्र हो, नारदजीलाई गुरुहरूले दिनुभएको मन्त्र। 4 महिना यस्ता प्रकारले मैले गुरुको सेवा गरेँ। गुरुले त्यो ठाउँ छोडेर हिँड्ने दिन आयो। अब होइन, एकै ठाउँमा त बस्दैनन् सन्तहरू त होइन, हिँड्ने दिन आयो। गुरुदेव जब जानुहुन्छ भन्नेपछि मलाई बडा दुःख लाग्यो। हेर्नुहोस्, रुने, अब रुनु पऱ्यो परेन। अनि मैले गुरुलाई भने, गुरु तपाईँले मलाई साथ लिएर हिँड्नुहोस्, म पनि तपाईँको साथमै जान्छु भने मैले। हेर्नुहोस्, बच्चालाई कस्तो पर्यो रङ्ग, भक्तिको रङ्ग कसरी लाग्दो रहेछ हेर्नुहोस्। कृपा, भगवानको कृपा होइन, भक्तिको कृपा कसरी हुँदो रहेछ हेर्नुहोस्। भगवानको कृपा, भक्त सज्जनहरूको कृपा, मलाई नछोड्नुहोस् होइन। गुरुहरू हिँड्ने बेलामा मलाई बडा दुःख लाग्यो। म हजुरको शरणमा आएको छु, म हजुरको भान्सामै सुत्नेछु बरु, म हजुरको भान्सा घरमै सुत्नेछु, म हजुरको सानोभन्दा सानो काम पनि म गर्नेछु, मलाई सँगै लिएर जानुहोस् न, मलाई आफ्नो सेवामा लिएर हिँड्नुहोस्, मेरो उपेक्षा नगर्नुहोस्। गुरुदेवले भावीले लेखेको कुरा पढेर मलाई भन्नुभयो। अब भाग्यमा यहाँ लेखे आउनु पर्यो नि हजुर होइन, सन्तसँग सँगै साथ लाएर जानको लागि त यहाँ लेखेको हुनुपर्छ हजुर, यहाँ नलेखिकन पाइँदैन। त्यो लेखेको कुरो गुरुदेवले भन्न थाल्नुभयो। मेरो चाहिँ निधारमा भावीले लेखेको कुरो भन्न थाल्नुभयो। हे बाबु, तिमी आफ्नी आमाका ऋणी छोरा हौ होइन, आमा छिन् नि त फेरि बुढी आमा कहाँ के गर्ने, ऋणी छोरा हौ। यस जन्ममा तिमीले उनको ऋण चुकाउनु पर्नेछ, चुकाउनु पर्छ। त्यसकारण आमालाई नछाड। यदि तिमीले आमालाई छाडेर गयौ भने तिमीले अर्को जन्म लिनुपर्नेछ। ल, आमालाई छाडेर गयो भने पाप लाग्छ, अर्को जन्म लिनुपर्नेछ। तिम्री आमाको करुण पुकारले हाम्रो भजनमा बाधा पर्नेछ। अनि तिमीलाई साथै लिएर गयो भने त तिम्रो आमाको करुण पुकार, छोरोले पनि छोडेको, पति पनि मरेको, अनि कति दुःख होला आमालाई। अनि त्यो पुकार सुनेर हाम्रो भजनमा बाधा पर्छ, विक्षेप पर्ने भयो। त्यसै कारणले तिमीले आमालाई नछाड। यदि तिमीले आमालाई छाडेर गयौ भने तिमीले अर्को जन्म लिनुपर्छ। तिम्रो आमाको करुण पुकारले हाम्रो भजनमा बाधा पर्नेछ। घरमा बसेर पनि प्रभुको भजन हुन सक्छ। हे नारद, नारद भन्नुहुन्छ, तपाईँले कथामा त प्रभु भजनमा जसले विघ्न गर्छ होइन त्यसलाई त्यागिदिनु भन्नुभएको छ होइन। भजनमा विघ्न पार्नेलाई त त्यागिदिनु भन्नुभएको थियो। प्रभुको भजनमा जसले साथ दिन्छ त्यसैको सङ्गत गर होइन। प्रभुको भजनमा जसले साथ दिन्छ त्यसैको सङ्गत गर। ईश्वरको बाटोमा लैजाने सच्चा स्नेही हो। सच्चा स्नेही भनेको त्यही हो। मेरी आमाले मेरो भजनमा विक्षेप गर्दछिन् नै होइन, विक्षेप पार्छिन् भने के मैले आफ्नी आमालाई त्याग्न मिल्दैन र? नारदजीले सोधे होइन। आमाले मेरो भजन, मैले पनि त भजन गर्न लाग्यो बेला आमाले बाधा पार्छिन्, मैले आमा त्याग्न मिल्दैन भनेर नारदले सोधे। हेर्नुहोस् है, संसारी आमा बाबुको इच्छा मेरो छोराले बिहा गरोस्, सन्तानको वृद्धि गरोस् भन्ने हुन्छ। मेरो छोरो ईश्वरमा तन्मय होस् भन्ने चाहँदैन। मेरी आमाले मेरो भजनमा बाधा पार्नुहुन्छ। तपाईँले एक दिन कथामा भन्नुभएको थियो, आफ्ना स्नेह जो कथामा विक्षेप गर्छन् त्यस्ता स्नेही पनि त्याग गरोस्। ल, कथामा विक्षेप पार्ने जो अतिशय स्नेही भए पनि त्यसलाई पनि त्याग्नु भनेको छ। कथामा, भगवानको कथामा विक्षेप पार्ने। ल हेर्नुहोस् है, त्यागोस्। मीराबाईलाई मानिसले बहुतै त्रास दिए। मीराबाईले आती सन्त तुलसीदासलाई पत्र लेखिन्, म 3 वर्षको भएदेखि नै मैले गिरिधर गोपालसँग मैले बिहा गरेकी थिएँ। मीराबाईले चिठी। अनि यी मेरा सम्बन्धी मलाई दुःख दिन्छन्, अब मैले के गर्नु पर्यो? तुलसीदासले चित्रकूटबाट एउटा पत्र लेख्नुभयो, कसौटीको सुन हुन्छ पित्तल, कसौटी सुनको हुन्छ पित्तलको हुँदैन, तिम्रो यो कसौटी भइरहेछ। जाके प्रिय न राम वैदेही सो छाडिएको बैरीसम्म जतपि परम स्नेही। जसलाई सीताराम प्यारो लाग्दैन, जसलाई राधाकृष्ण प्यारो लाग्दैन, त्यो साखे भाइ छ भने पनि त्यसको सङ्ग छाडिदिनु। ल, जसलाई सीताराम प्यारो छैन, जसलाई राधेश्याम प्यारो छैन भने त्यो साखै भाइ छ भने पनि, आफ्नै दाइ दिदी छ भने पनि, आफ्नै जो कोही छ त्यागिदिनु। दुसङ्ग सर्वथा नै त्याग्य हुन्छ, दुसङ्ग सर्वथा त्याज्य। कति राम्रो हेर्नुहोस् है, कति राम्रो कुरा हेर्नुहोस् त।
है। कति राम्रा कुराहरू है, यस्ता कुराहरू त महत्त्वपूर्ण कुराहरू हुन् नि। यो कसले भने त? यो तुलसीदासले भने। मीराबाईले पत्र पढेर मेवाड त्यागिदिन वृन्दावन आइन्। भक्ति बढाउनु छ भने मीराबाईको चरित्र बारम्बार पढ। भक्ति बढाउनु छ भने संसारी आमा बाबुले पुत्रलाई संसारको नै ज्ञान दिन्छन्। आमासँग बसे भने भजनमा विक्षेप होला।